उमेरसँगै जिन्दगीका पलहरू बिताउँदै जाँदा मेरो माइलो बुवाले मसँग गुनासो पोख्दै भन्नुहुन्छ, बाबु, अहिलेको परिस्थिति हेर्दा, मान्छेको दैनिकी, तिनको व्यवहार र देशको अवस्था हेर्दा लाग्छ मेरै पालाको अवस्था उत्तम रहेछ। म त्यति सहजै राजनीति त बुझ्दिनँ, तर मलाई राजाको शासन नै उपयुक्त लाग्यो। अनि म सोध्छु, तपाईँले भोगेको कुन राजाको शासन उत्तम थियो? माइलो बा, पन्छीहरू मान्छेलाई मान्छे गन्दैनथे, देशका नागरिकलाई न बोल्ने हक अधिकार थियो, न स्वतन्त्रता भन्ने चिज नै थियो। तपाईँले त्यही राजालाई उत्तीर्ण मान्नुहुन्छ? माइलो बा अलिक शान्त हुँदै भन्नुहुन्छ, हेर केटा, राजनीतिक परिवर्तन, स्वतन्त्रता र तिम्रो सोचले भन्ने गरेको आधुनिकता भनेको मान्छेको व्यावहारिक कर्म र मानसिकताबाट उत्पन्न हुने भाव मात्र हो नि बाबु। प्रकृतिको समय उही चल्छ, दिनरात उही, धरती उही छ, तर तिम्रो पुस्तालाई राजनीतिले देश चिनाएन, नैतिकता, इमान्दारिता, पाप धर्मको ज्ञान सिकाएन। त्यसैले तिमी देशको नागरिक बन्न सकेनौ, एउटा पार्टीको आड भरोसामा स्वतन्त्र महसुस गर्दैछौ। घोडामा च्यातिएको पाइन्ट लगाउँदैमा, जगल्टा पालेर हिँड्दैमा आधुनिक भइँदैन नि, अनि अङ्ग्रेजी जान्दैमा स्वतन्त्र नागरिक भइँदैन। म फेरि सोध्छु, तपाईँको पालामा मान्छे अनपढ अज्ञानी थिए, रूढिवादी, सामन्ती, नस्लीय चिन्तन राख्दथे। त्यसैले तपाईँ आजको यो परिवर्तनलाई परिवर्तन देख्नुहुन्न। हेर्नुहोस्, आजका मान्छे शिक्षित छन्, आधुनिक, बौद्धिक छन् र सबै कुरामा स्वतन्त्र छन्। स्वतन्त्र रूपमा मनमा लागेको कुरा गर्न, बोल्न पाएको छन्। के त्यो आजको राजनीतिले ल्याएको परिवर्तनको उपलब्धि होइन? के योभन्दा पनि उत्तीर्ण राजाको शासन थियो? तपाईँले भन्दैमा हामीले पत्याउनु पर्ने? वाहियात कुरा, म झोक्किँदै भने। माइलबाको अनुहारमा म आक्रोश देख्दै थिएँ, तर पनि उहाँ सम्हालिँदै अलिक शान्त हुँदै भन्नुभयो, बाबु, स्वतन्त्रता कसलाई भन्ने? बौद्धिक ज्ञानी कसलाई भन्ने? के कुनै भाषा जान्दैमा बौद्धिक भइन्छ? के अङ्ग्रेजी पढ्दैमा जान्दैमा भइन्छ? वा विदेशमा गएर डिग्री गर्दैमा भइन्छ? अथवा धेरै पश्चिमीले लेखेको किताब पढ्दैमा ज्ञानी भइने हो? वा विदेश घुमेर अर्काको लहरमा लागेर बौद्धिक बन्ने हो? जसलाई देशको विभूति, इतिहास, भूगोल, परम्परा, नैतिकताको ज्ञान र नागरिक हुनुको कर्तव्यबोध हुँदैन, देश, पाप, धर्मको बारेमा थाहा छैन, त्यस्तालाई कसरी बौद्धिक मान्न सकिन्छ? स्वतन्त्रताको नाममा आफ्नै नेपाल आमा, दिदीबहिनी, चेलीबेटी बलात्कार गर्ने, कोठीमा बेच्दा समेत कानुनी दायरामा नपर्ने तिम्रो स्वतन्त्रताको के अर्थ? छोराछोरीले बाउमा चिन्दैन, नागरिकले देश चिन्दैन, न धर्मको ख्याल, न नैतिकता, इमान्दारी, न मानवीय गुण छ, त्यस्तोलाई स्वतन्त्रता भन्ने? हत्या, हिंसा, लुटपाट, बलात्कार, चोरी, डकैती गर्नेले सरकार चलाउँछ। जो मानव पशुतुल्य छ त्यस्तालाई स्वतन्त्रता भनिन्छ हो? त्यही हो परिवर्तन कि के हो? मसँग माइलाबालाई फर्काउने जवाफ थिएन, नाजवाफ भएँ। देशको असल नागरिक र बुवा आमाको असल सन्तान हुन नसकेको भान भयो। म लाजवान भएर बिदा भएँ। चल्यास बिउजेछु, मुटुको धड्कन एकदम बढेको। कस्तो प्यास लागेछ। एक अम्खरा पानी पिएँ, फेरि निदाउन सकिनँ। है, कस्तो सपना देखेछु। आजको यो सामग्री मैले बौद्धिक पर्सन काशी पौडेल आयुषको फेसबुकबाट साभार गरेको हुँ। यहाँहरूलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन भने नभुल्नुहोला।